अध्याय 1, सामान्य जीवन। पोखराको एउटा सानो टोलमा भीमसेन चोक नजिक एकजना सानो केटो बस्थ्यो। नाम थियो आशिष। ऊ 13 वर्षको थियो, दुब्लो पातलो, तर आँखामा एउटा आगो बलेको थियो। उसको बाबा तरकारी बेच्ने काम गर्नुहुन्थ्यो। बिहानै 4 बजे उठेर तरकारीको भारी काँधमा बोकी बजार जानुहुन्थ्यो। आशिषले पनि बिहान बाबासँगै जान्थ्यो। बाटोभरि ऊ सोच्थ्यो, म पनि के दिन यस्तो तरकारी बेचेरै बिताउने हो त? उसको सपना चाहिँ ठूलो थियो, इन्जिनियर बन्ने। ऊ ठूलो भवन बनाउने, ब्रिज डिजाइन गर्ने सपना देख्थ्यो। तर उसको घरको अवस्था हेर्दा सपना एकदमै टाढा लाग्थ्यो। अध्याय 2, आह्वान, कल टु एडभेन्चर। एक दिन स्कुलमा शिक्षकले भन्नुभयो, जीवनमा केही बन्न चाहन्छौ भने आजैबाट मेहनत गर। सपनाले होइन, मेहनतले बनाउँछ भविष्य। त्यो दिन आशिषको मनमा केही क्लिक भयो। उसले संकल्प गर्यो, अबदेखि म दिनरात पढ्छु। जे भए पनि इन्जिनियर त बन्ने हो। तर उसलाई थुप्रै समस्याहरूले घेरेका थिए। किताब किन्न पैसा थिएन। घरमा लाइट जान्थ्यो। साथीहरू स्मार्टफोनमा अनलाइन क्लास गर्थे, ऊ चाहिँ पुरानो रेडियो जस्तै मोबाइलमा मात्र पढ्थ्यो। अध्याय 3, प्रारम्भिक असफलता। एक दिन स्कुलले एउटा विज्ञान प्रतियोगिता आयोजना गरियो, मिनी ब्रिज मेकिङ कन्टेस्ट। आशिषले पनि भाग लिन आँट गर्यो। उसले बाँस र डोरीबाट एउटा सानो पुल बनाएर ल्यायो। प्रतियोगिता भयो। जजहरूले हेरे। जब उनले अन्य केटाकेटीका इलेक्ट्रोनिक ब्रिजहरू देखे, उसका आँखा झ्याप्पिए। अन्तिम नतिजा आयो, ऊ हारे। सबै साथीहरू हाँसे। कसैले भने, यो त तरकारीवाला हो नि, के इन्जिनियर बन्ना र? त्यो रात ऊ चुपचाप थियो। खाना पनि खाएन। तर आमाले भनेकी थिइन्, हार्नु गलत होइन बाबु, तर हारेर बस्नु गलत हो। अध्याय 4, मार्गदर्शक भेट। दोस्रो दिन स्कुलको विज्ञान शिक्षक शिव सरले आशिषलाई बोलाए। त जुनसुकै हैसियतबाट भए पनि तेरो सोच ठूलो छ। म तेरो सपना पूरा गर्न सहयोग गर्नेछु। शिव सरले आशिषलाई अतिरिक्त किताबहरू दिए, युट्युबबाट पढ्ने तरिका सिकाए र हरेक शनिबार निशुल्क क्लास चलाउन थाले। अब आशिषको नयाँ यात्रा सुरु भयो। अध्याय 5, सङ्घर्ष र परीक्षा। दिन बित्दै गए। आशिष बिहान तरकारी बेच्न जान्थ्यो, दिउँसो स्कुल, बेलुका ट्युसन अनि रातभरि पढाइ। आँखामा सुताईको निन्द्रा थिएन, तर सपनाको उज्यालो थियो। सेई परीक्षा नजिकिँदै थियो। साथीहरू पढ्न कोचिङ गएका थिए, तर आशिष घरमै पढ्थ्यो। अन्तत परीक्षा आयो। उसले पूरा मन लगाएर लेख्यो। रिजल्ट आयो, 3.85 गफा। सबै छक्क परे। स्कुलमा उसको नामले ताली बज्यो। अध्याय 6, पुरस्कारको सुरुवात। अब ऊ पोखरा साइन्स क्याम्पसमा पढ्न चाहन्थ्यो, तर शुल्क तिर्न पैसा थिएन। त्यसै बेला शिव सरले उसलाई मेरिट स्कलरसिपको बारेमा बताए। आशिषले फर्म भरेर पठायो। केही हप्तापछि फोन आयो, "You have been awarded full scholarship for your science. Congratulations." त्यो दिन आशिषका आँखा रसाए, तर यो खुसीको आँसु थियो। अध्याय 7, उच्च गन्तव्यतर्फ यात्रा। दुईमा ऊ झनै मेहनती बन्यो। रोबोटिक्स क्लबमा सामेल भयो, राष्ट्रिय स्तरको विज्ञान प्रदर्शनीमा भाग लियो र पहिलो पुरस्कार जित्यो, स्मार्ट ब्रिज डिजाइन। त्यो दिन एकजना जज आएर भने, "We want to mentor you for engineering entrance preparation." अध्याय 8, चरम चुनौती र विजय। इन्जिनियरिङ प्रवेश परीक्षा आयो, एन्ट्रान्स एक्जाम। देशभरिका हजारौं विद्यार्थी प्रतिस्पर्धामा थिए। 2 वर्षको कडा मेहनतको फलस्वरूप नतिजा आयो। आशिष टप।